नमस्ते, welcome back my YouTube channel. फेरि पनि आज तीर्थ राईको माउरी फार्ममा चाहिँ आउँदैछु म। यहाँ अलिक बर्खा लागेर यहाँ चाहिँ गाह्रो रहेछ, चिप्लो रहेछ। तीर्थ राईको माउरी फार्म चाहिँ अस्ति पनि देखाइराखेको थिएँ, धेरैले रुचाउनु भयो भिडियोलाई। यो उहाँले चाहिँ यसरी अहिले चाहिँ मौरी राख्नु भएको छ। यति धेरैको सङ्ख्यामा छ मौरी, हेर्नुहोस् मौरी घार चाहिँ यतिको सङ्ख्यामा छ। यहाँ मौरी बाहिर निस्किने क्रममा छ, यस्तो छ। तीर्थ राईसँगै म जानेछु। फेरि पनि मेरो युट्युब च्यानलमा तीर्थ सरलाई स्वागत गर्दछु।
हजुर नमस्कार।
योभन्दा अगाडि तपाईँको यो फार्मको विषयमा, यो मौरीको विषयमा मैले भिडियो बनाएको थिएँ, दर्शकहरूले धेरै रुचाउनु भयो। यो अहिले चाहिँ बर्खाको सिजन छ, अस्ति हामीले हिउँदोमा बनायौँ।
हजुर,
यो बर्खाको सिजनमा चाहिँ तपाईँहरूको मैले देखिरहेको छु भाइ गुलेली लिएर बसिरहनु भएको छ। यो बर्खाको सिजनमा चाहिँ यो मौरीलाई के कसरी व्यवस्थापन गर्नुपर्ने, यसको समस्याहरू चाहिँ के के छ सुनाउनुहोस् न।
यो मौरीको बर्खामा प्राकृतिक शत्रु भनेको एक किसिमको अरिङ्गाल भयो र दुई तिन खालको चराले दुःख दिन्छ। यो विशेष काठमाडौँमा एक खालको चाहिँ यो तराईतिर पतिङ्गा चरा भन्छन्। यो चाहिँ हरियो र यो चाहिँ बथानमा आउँछ, पुरै होलमा आउँछ। होलमा यो एक तालमा 100-150वटा, 50-60वटा त्यस्तो आउँछ। अहिले जस्तो तपाईँले देख्नुभयो, अहिले चाहिँ अलिक सास परेको कारणले गर्दा शिवपुरी राष्ट्रिय निकुञ्जतिर बास बस्न गयो। जस्तो यहाँ उडिराखेको चाहिँ यो चाहिँ चिबे भयो। अनि
चिबे,
यो चाहिँ चिबे भयो। अर्को चाहिँ गौँथली।
हजुर,
गौँथलीले पनि विशेष गरेर गौँथलीले चाहिँ वैशाख जेठमा एकदमै दुःख दिने गर्छ क्या सर।
यो गोन्थलीले नि खान्छ यो।
त्यो चाहिँ हजुर त्यतिखेर चाहिँ के हुँदो रहेछ भने गौँथलीको बच्चा जन्मिँदो रहेछ होइन सर।
हजुर
अनि बच्चा जन्मेपछि वरिपरि आएर एक आन्चा तलतिर ढुङ्गाले भेट्छ, प्लिज उता उता हिँड्नु। अनि हो। र अर्को चाहिँ अरिङ्गाल। अरिङ्गालमा पनि विशेष गरेर तिन खालको आउँछ। हेर्नुहोस् है सर, रातो अरिङ्गाल भनेको जस्तो यो भयो, यो चाहिँ अब हाम्रो गाउँतिर चाहिँ रातो अरिङ्गाल भनेर भन्छौँ, यता पनि रातै नै भनेर भन्छन्। अर्को चाहिँ विशेष गरेर ठुलो बछ्यौँ। ठुलो बछ्यौँ भनेको चाहिँ हेर्दाखेरि कालो र ठुलो पुरै खुट्टाको बुढी औँला जत्रो आउँछ।
हजुर
त्यो आयो भने चाहिँ मौरीको जस्तो यस्तो साइडमा आएर यहाँबाट छिर्न सक्दैन त्यो होइन, आएर यस्तो छेउमा बस्छ।
हजुर, यहाँबाट छिर्न सक्दैन।
छेउमा बस्दाखेरि त्यसले एक किसिमको त्यसको विष फाल्दो रहेछ कि मौरी त्यति खस्छ बरु भुइँमा।
हजुर,
अनि भुइँमै खस्छ।
भुइँमै खस्ने
र त्यो हेर्दाखेरि चाहिँ त्यो एकदमै नेपालमा सबैभन्दा डेन्जर अरिङ्गालको वर्गमा पर्ने चाहिँ त्यो हाम्रो गाउँतिर चाहिँ ठुलो बछ्यौँ भनेर भन्छौँ हामी। त्यो चाहिँ ठुलो बछ्यौँ भयो। अर्को चाहिँ टाटे बछ्यौँ।
टाटे बच्यो।
टाटे बछ्यौँ भनेको चाहिँ ढाडमा टाटा भएको, त्यसले चाहिँ त्यस्तो तरिकाले खासै खतरा तरिकाले मौरीलाई असर गर्दैन, तर पनि त्यसले पनि केही न केही चाहिँ गर्छ। अब यो कस्तो भने लगभग 25% त बर्खामा जहिले पनि जान्छ नै क्या सर।
अरिङ्गाल त देखिँदैन त
यो धारहरू भनेको मौरी सिद्धेर फन्क्या हो।
त्यो चाहिँ
अब यहाँबाट कति निस्किन्छ निस्किन्छ।
मौरी है।
अब मौरी होइन रित्तो गाह्रो छ।
ए यो चरा चाहिँ बढी लाग्ने रहेछ है।
25% त जहिले पनि जान्छ कि चरा। अहिले चाहिँ यहाँ यो
ऊ ए सोझो हुन्छ क्या यो चाहिँ है।
है।
म कति छ अहिले
के जिरो नि सर, ऊ यहाँ ऊ हेर्नुहोस् न, चिनी हाल्यो कि यसरी झोल हाल्नु नसकेर एक तालमा हाल्ने भनेको यहाँ हामी 4 बोरा हाल्छौँ क्या सर। यहाँ भरिभरि भरिभरि हाल्दाखेरि 4 बोरा जान्छ।
एकचोटिमा? अलिक टाढा बस है, तिमीसँग सेन छ
त्यो ठ्याक्कै ठ्याक्कै 5 दिनमा खाइसक्छ,
अनि सेनले गर्दा टोक्छ।
5 दिनमा ठ्याक्कै खाइसक्यो क्या सर।
5 दिनमा है। यो भोरी कति एमएल जान्छ यो भोरीमा?
यो 1 केजी जान्छ नि सर। यसको त फिडर बक्स नै ठुलो हुन्छ त सर, साइज नै त्यस्तो बनाएको छ त। भरि अर्ध हाल्ने हो। अनि अब सकेदेखि झोल हाल्नुपर्ने, झोल नभएपछि चिनी हालेको गयो।
अहिले म चाहिँ छैन।
छैन के हुन्छ, एक थोपै छैन
यो बर्खामा चाहिँ मौरी बचाउनु मात्र, सास राख्नुलाई मात्र।
हो बचाउनु।
ए यो चाहिँ कुन कुन ठाउँबाट उठाएर ल्याउनु भएको मौरी?
यो सर ऊबाट मात्र ल्याएको हो। यो आधी यहाँ राखेको छ, आधी झरारासीमा छ, ऊ लामाटारबाट उठाएर ल्याएको छ।
अहिले तपाईँसँग कति घार जति छ?
यो सर गनेकै छैन, लगभग 550को हाराहारीमा छ कि अहिले चाहिँ।
त्यो छ नि एउटा के ठाउँको अस्ति हामीले बिष्ट छापको त्यो पनि यतै ल्याउनु भयो कि?
त्यो ऊ बिष्ट छापमा त्यहाँ छ छ उहीँ छ सर,
ल हेर्नु नि चरा त राम्रो राम्रो।
त्यहाँ पनि हान्दैछ है एउटा छोरा।
अब उहाँले चाहिँ चरालाई गुलेली
उहाँ झरारासीमा उसको श्रीमतीले हान्दैछ, खै के हान्थ्यो होला त्यो बिचरी।
ए चरा हान्नुपर्ने रहेछ। यहाँ चाहिँ समस्या चाहिँ चराको रहेछ। चरालाई विशेष गरी माैरी खाने रहेछ।
अब मार्नु चाहिँ मलाई मन नभएको हो, के कान्छ आउनु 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 त आउनु आउनु आउनु।
मर मर ल, कसले चाहिँ सिधा हान्छ?
उसले पनि हान्छ। अब हामी पनि अब गाउँमा ग्याटिसे हानेर हुर्क्या हो क्या अरे हान्न। हेर्नुहोस् नि, यो बर्खाको यो जस्तै यो सिम्टम क्या सर, यो जस्तै यो चाहिँ ठ्याक्कै यो चिनीको कारणले छिटो हुन्छ क्या सर।
यो चाहिँ रोग लागेको। ए ए ए ए
यो
चिनी खुवायो भने चाहिँ यो रोग कम हुने?
होइन बढी लाग्ने कि सर।
ए चिनीमा चाहिँ बढी रोग लाग्ने,
हजुर यहाँ हेर्नुहोस्, यो जस्तै घारमा यसरी बिहानै आएर हेर्ने कि सर, यस्तोमा सेतो सेतो निस्क्यो भने अब त्यो समस्या भयो। हेर्नुहोस्
यो चाहिँ समस्या आएको।
यसमा पनि आयो, यसमा आयो, यो ठाउँ ठाउँमा जस्तै यो अहिले त दिउँसो भयो होइन, बिहानी पखमा बढी देखिन्छ क्या सर।
ए ए हजुर।
जस्तै यस्तो छ,
ए ए यो साङ्लोले चाहिँ केही गर्दैन? ए
ए हेर्नुहोस् न
यो चाहिँ खाना चाहिँ चिनी डाइरेक्ट हालिदिनु भएको हो?
चिनी हजुर डाइरेक्ट धुलो सर। यो चाहिँ अलिकति फारो हुन्छ कि भनेर नि सर।
ए यो चाहिँ कति दिनसम्म पुग्छ यो धुलो दिँदाखेरि चाहिँ?
हामीले हाले कति दिन भयो, आज 4 दिन जति भयो होइन, अब 2 दिन जति पुग्ला नि
हजुर। ए भनेपछि यो चाहिँ के धुलो चाहिँ कसरी बनाउने?
यस्तै छ।
चिनी चाहिँ
होइन नि सर, यो गेडै के छ सर, यो बजारमा जस्तो आउँछ त्यस्तै हेर्नु
गिरै हालिदिने है? ए यसरी दिन पनि सकियो।
सक्यो नि सर।
अब यो चाहिँ यिनीहरूको सास बचाउने मात्र काम
सास बचाउने मात्र हजुर
यो बर्खाको सिजनमा। अब यो उसको घारमा मह छैन।
छैन छैन, एक थोपै छ
ए ए ए ए
यस्तो। अनि जस्तै यो यसको खासै केही फरक पर्दैन सर। यो पोहोरको साल किनेको हो सर, यतिको भएको छ है।
ए ए ए
यो अब हेर्नुहोस् न, यो मौरीको सङ्ख्या घटेर यस्तो भएको छ कि यस्तो त कतिमा छ कतिमा छ।
है, एउटा फ्रेम निकाल्न सकिन्छ माथि।
ए श्याम कामरेड नमस्कार नमस्कार, म एक यसमा चाहिँ यसलाई के चाल पऱ्यो यो मैले हेर्न भ्याइरहेको छैन, सायद यसको रानी नै भयो कि क्या हो,
ए
किनभने यो यति चाँडो भइरहेको छ।
रानी बनाउने त यिनीहरूको एउटै त सिस्टम हुन्छ होला होइन?
पक्नु है सर, म अनुहारमा
यो रिसा छ अहिले चाहिँ खानु नपाएर चाहिँ बर्खाको सिजनमा चाहिँ एकदम रिसाइराखेको हुन्छ। अर्को पनि ल्याउनुहोस्, दुइटै ल्याउनुहोस् सर।
अलिक धेरै माउ झ्याप्प भएको छ हेर्नु सर।
ल जुन भए पनि हुन्छ।
यो चाहिँ तपाईँलाई देखाउनु भएको होइन
यसको आधार चाको पनि बेग्लै हुन्छ है?
हजुर। हेर्नुहोस् न, यो ठुलो सेरेनाको भन्दा ठुलो हुन्छ नि सर।
यो चाहिँ फुल नै हालिदिनु पर्यो। ए घाट पनि ठुल्ठुलो हुन्छ यहाँ।
यो चाहिँ हामीले चाहिँ नि सर सकेसम्म यो पातलो भएको चाहिँ ल्याउँछौँ क्या, कारण पातलोमा चाहिँ 4 पिस भए पनि धेरै आउँछ क्या।
हजुर। ए केजीको त उही त होला नि होइन?
उही 4 पिस भए पनि धेरै आउँछ। त्यही भएर यो चाहिँ पातलो खालको क्या सर।
यो कहिले हाल्नुभएको? भर्खर घर उठाउँदै रहेछ है।
यो हालेको सर, यो उतिर हालेको होला नि सर, असारतिर। अब यो घटेर यस्तो भयो।
महसुक्कराम
हजुर सुक्खा राम्रो सर, यो अलिअलि नभए
बर्खाको सिजनमा गाह्रो रहेछ काठमाडौँको हकमा चाहिँ है।
गाह्रो हुन्छ काठमाडौँमा।
सेरेनाको हकमा चाहिँ लेकतिर चाहिँ एकदम सहज छ। अहिले चाहिँ ड्यामके ड्याम मह भरिरहेको हुन्छ। हामीले भर्खरै मह काट्यौँ। ए यसमा नि छैन, जिरो।
छैन नि सर, यो
भनेपछि यो बर्खामा चाहिँ प्राण मात्र बचाउनु पर्ने रहेछ है मौरीको।
प्राण मात्रै बचाउनु। अस्ति नै जस्तो तपाईँले हेर्दाखेरि टनाटनी थियो।
अस्ति त एउटैमा 5 किलोसम्म थियो है।
हजुर अनुमान हामीले त्यति गरेको थियो।
ए ए ए ए ए
जान्छ नि पुरै।
ए यो चरा अब चाहिँ भागेको।
हेर्नुहोस् न, गयो क्या हो, अब लाग्यो गोलालाई।
यिनीहरूले चाहिँ माैरी च्याप च्याप समाउँदै खाने।
ऊ यो एक दुईवटा चाहिँ यहाँ छ, हेर्नुहोस् न,
ए अँ अँ
अरू चाहिँ गयो।
ए ए भनेपछि अहिले नै यो के अरे
त्यो क्यार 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 गर्दै हिँडेपछि ऊ यो हेर्नुहोस् न,
30-35वटा जति देखिन्छ चरा। ऊ या खायो, मैले समाउ हेर्दा हेर्दै माैरी खाएँ।
जान्छ त्यो बगाइनाको रुखमा हानौँ त।
आधी चाहिँ गयो सर।
यो दिनभरि चरा खेदेको खेदै गर्नु पर्यो।
कहाँ बिहानैदेखि नि सर, बिहानैदेखि यति झन्झट छ र त बिहानैदेखि।
मारिदेऊ कान्छा, मारिदेऊ मारिदेऊ। ल त्यो ला म भयो हानिसक्थेँ। ए खोइ, अनि पो यो बर्खामा खालि मौरी हान्ने के अरे अरिङ्गाल र चराको कुरा। मलाई त यसरी चराले खान्छ भन्ने त थाहै थिएन। झारिदेऊ न कान्छा, मारिदेऊ। के को चरा भएको छ नि। अब
अब व्यवस्थापन गर्ने भन्ने कुरा हो। व्यवस्थापन अब यसलाई कसरी हटाउन सकिन्छ भन्ने।
यो चराहरूलाई चाहिँ गुलेलीले हान्नु बाहेक अरू केही विकल्प छैन यो चरालाई चाहिँ?
ए सर, यो यसलाई चाहिँ अहिले गुलेलीले हामीले हान्दा नै पनि विशेष गरेर तपाईँले देखिहाल्नुभयो, यसलाई चाहिँ हामीले सकेसम्म यसको पनि प्राणको रक्षा गरौँ भन्ने हो, तर्साउने मात्रै हो होइन।
ए
तर्साएर यसलाई चाहिँ भगाउनको लागि कोसिस गर्ने हो। हामी चाहिँ त्यसो गर्छौँ, अरूले के के गर्छन् थाहा भएन। अनि यसलाई चाहिँ अब साँच्चै नै गर्ने हो भने त यहाँ पुरै त्यो भाटाहरू गाडेर लिसो अनेक परी पासोहरू गर्न सकिन्थ्यो, तर पनि त्यसको चाहिँ जीवनको रक्षा गरिदिउँ भनेर यो गुलेलीले फाटाफुट्टा पारेर तर्साएर खेद्ने हो।
हजुर। ए ए
अरिङ्गाललाई चाहिँ यसो भाटा प्रयोग गर्ने हो, भाटाले भेट्यो भने मर्छ।
ए ए ए ए अरिङ्गाल चाहिँ मार्नै पर्यो, चरालाई चाहिँ तर्साउने भन्ने।
अनि त्यस्तो छ सर। मार्नै पर्यो चरालाई चाहिँ सकेसम्म उसलाई चाहिँ उसको पनि।
अनि तपाईँको मौरीको सङ्ख्या यति धेरै देख्न सकिन्छ मौरी घारहरू चाहिँ। अब यो हिउँदो र बर्खामा चाहिँ मौरी व्यवसाय गरिसकेपछि समस्या त चरा र उसको भयो, अरू समस्या चाहिँ के छ? महको समस्या के छ? चरन क्षेत्रको समस्या के छ बर्खामा?
ए सर, चरन क्षेत्रको समस्यामा भन्दा समस्या त छँदै नै छ, तर नेपालमा अब जति पनि कृषकहरू छन् नि, मेरो ख्यालमा अब केही समय पछाडि धेरै कृषकहरू पलायन हुँदैछन् मेरो ख्यालमा क्या सर।
हजुर हजुर।
अरू के के हुन्छ मलाई थाहा भएन, मेरो ख्यालमा चाहिँ त्यो कारण चाहिँ के हो भने राज्यको सही किसिमको नीति नभएको कारणले गर्दाखेरि कृषकहरू स्वतः आफै पलायन हुन्छन् क्या सर।
के कारणले पलायन हुन्छ?
जस्तै अहिले हामीले उत्पादन गरेको मह जस्तो बिका छैन, बुझ्नुभयो नि।
हजुर
यो नबिक्नुको पछाडि भनेको राज्यको सही किसिमको पोलिसी नभएर हो नि है, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
राज्यले सही किसिमको पोलिसी बनाएर तपाईँहरूले यो तरिकाको उत्पादन गर्नुहोस्, अस्ति नै पनि भने यो तरिकाको तपाईँले उत्पादन गर्नुहोस् र राज्यले यसरी तपाईँहरूको लिएर चाहिँ यसलाई बिक्री वितरण गरिदिन्छ भनेर चाहिँ राज्यले त्यस्तो किसिमको पोलिसी बनाएदेखि कृषकहरू टिक्ने अवस्थामा रहन्थ्यो होला।
हजुर हजुर हजुर
जस्तै फेरि यो मौरी पालन व्यवसायको मात्रै कुरा होइन क्या सर, यो अर्कोतिर के भनेदेखि माछाको पनि समस्या त्यही हो, केराको पनि त्यस्तै छ होइन, गोलभेडाको पनि त्यस्तै छ।
हजुर हजुर अँ हजुर
गोलभेडा अहिले जस्तो गोलभेडा यो काठमाडौँमा वरिपरि जति पनि गोलभेडा खेती जसले गरिरहनु भएको छ नि, उहाँहरूको गोलभेडाले भाउ कहिलेसम्म पाउने हो भनेदेखि जहिलेसम्म इन्डियाको गोलभेडा नेपालमा आउँदैन क्या।
हजुर हजुर
अहिले चाहिँ जस्तो बाढी पहिरोको कारणले गर्दा विभिन्न इन्डियामा समस्या भएर गोलभेडा अहिले बजारमा लगभग 70देखि 75को बिचमा छ।
हजुर
तर इन्डियाको गोलभेडा आउने बित्तिकै त्यो गोलभेडाको मूल्य कति हुन्छ भन्दाखेरि 20 रुपियाँ केजी क्या सर।
हजुर अँ अँ
ठ्याक्कै महको पनि अवस्था त्यही हो, बुझ्नुभयो नि।
हजुर हजुर
अब यसमा चाहिँ राज्यले सही तरिकाले नेपालको कृषकहरूलाई पनि यसरी उकास्नुपर्छ है भन्ने किसिमको एउटा नीति बनाएदेखि बाँच्ने अवस्था रहन्थ्यो होला। यहाँ त एक किसिमको कस्तो भने व्यापारीहरू मात्रै बाँच्ने देखिन्छ कि, कृषक त होइन।
हजुर। कृषक चाहिँ मारमै छ।
कृषक जहिले नै पनि मारमा हो सर। जहिलेसम्म यो राज्यको सही तरिकाको कृषकहरूको अनुकूलमा पोलिसी बन्दैन नि नीति, तहिलेसम्म कृषकको अवस्था जहिले पनि यस्तै यस्तै नै हो।
हजुर।
हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ र भोलि पनि सायद यस्तै हुन्छ।
सरकारले नीति बनाइदिनु पऱ्यो।
सरकारले आफ्नो जनतालाई बचाउने किसिमको नीति बनाउनु पर्यो, बुझ्नुभयो नि। कृषक भनेको त देशको जनता नै भए, हामी सबै जनता नै हौँ।
हजुर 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 हजुर
जनतालाई कसरी बचाउने त भन्ने किसिमको त्यो नीति त सरकारले बनाउनु पर्यो। नयाँ व्यवसाय गर्न चाहने कृषक मित्रहरूलाई जस्तो मैले अस्ति नै पनि भने, जस्तै नेपालमा मह निकाल्न त्यति गाह्रो छैन। जस्तै चरन क्षेत्रको कुरा गर्नु पर्दाखेरि मलाई लाग्छ यो मेची महाकालीभित्रका यो हाम्रो नेपाली जङ्गलहरू
हजुर
जतैको पनि मौसम अनुसार फुल फुल्दाखेरि मह निकाल्न एकदमै उपयुक्त छ र मह आउँछ, होइन, कन्फर्म आउँछ, यसमा कुनै शङ्कै छैन।
हजुर हजुर हजुर
तर के हुनु पर्यो भने बजारीकरण, म यसलाई सही तरिकाले बिक्री वितरण गर्न सक्छु भन्ने साथीहरूले यहाँ आउँदाखेरि यो मह बिक्छ बिक्दैन भन्ने कुरा आफ्नो ठाउँमा होला, तर मह चाहिँ कन्फर्म आउँछ है, होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ हो कुरा, मह चाहिँ आउँछ के। यो हेर्नुहोस्, यो चरालाई व्यवस्थापन गरेर अरिङ्गालहरू चिनी सिनी खुवाएर पनि सामान्यतया यो कस्तो भने जसले 500 भन्दा माथि 600को हाराहारीमा, 600 गोलाको हाराहारीमा मौरी पाल्नु भएको छ भने यो मेलिफेरा जात होलसेलमा सामान्यतया उपयुक्त किसिमको मह 500 रुपियाँ केजी बस्यो भने उहाँको वार्षिक व्यापार मलाई लाग्छ 60 लाखभन्दा माथि काटेर जान्छ कि भ्यालुएसन चाहिँ।
ए भ्यालुएसन चाहिँ
अब पैसा चाहिँ कति प्राप्त हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूमा निर्भर हुने भयो, तर कच्चा पदार्थ जस्तै बाल्टीमा भरेको र त्यसलाई वेट गर्दाखेरि त्यतिमा चाहिँ यो पुग्छ चिज, होइन? तर
तपाईँले चाहिँ यो मौरी पनि पालिरहनु भएको छ अनि मह बेचिरहनु भएको छ। यो बाहेक अरू बिजनेस के गर्नुहुन्छ? यो मौरी सम्बन्धी चाहिने अरू सामग्री पनि बिक्री गर्दै आउनु भएको छ कि?
मेरो सर यो अहिलेसम्म त्यस्तो तरिकाले व्यापार गरिएको छैन। जस्तै विभिन्न साथीहरूले हजुर जस्तै अब मैले त यो प्रायःजसो सामानहरू इन्डियन साथीहरूसँग सम्पर्क गरेर इन्डियाबाट लिएर आउँछु सर।
कृषकहरूलाई चाहियो भने तपाईँबाट के के सामान उपलब्ध हुन्छ? हजुर
जस्तै काठमाडौँमा भन्दा उहाँबाट हामीले ल्याउँदाखेरि 25% सस्तो पर्छ क्या सर।
हजुर
25% सस्तो पर्नु भनेको त सामान्यतः राम्रै हो भन्ने लाग्छ।
हजुर
अनि त्यसो भएको कारणले उहाँहरूलाई आवश्यक पर्दाखेरि मैले ल्याएको मूल्यमा उहाँहरूलाई जुनसुकै कुरा पनि यो मौरीलाई चाहिने आधार चाका, फिडर बक्स होइन देखि लिएर त्यो जे जे प्रयोग हुन्छ नि, ब्रुस, त्यो टोपीदेखि लिएर सबै कुरा उहाँहरूलाई म उपलब्ध गराउन सक्छु बजार मूल्य भन्दा 25% कम।
हजुर, सस्तो मूल्यमा।
किनभने मैले ल्याएको नि त्यतिमा हुन्छ त। अनि मैले त उहाँहरूलाई कस्तो भने मैले त मौरी पनि बेच्छु सर।
तपाईँले मौरी पनि बेच्नुहुन्छ भनेपछि यो मौरी चाहिँ कृषकहरूलाई चाहियो भने कुन महिनादेखि उता दिन सक्नुहुन्छ?
यो मौरी उहाँहरूलाई चाहिँदाखेरि अहिले चाहिँ अलिकति अब यो यसको सिजन सुरु हुनै लागेको छ होइन।
हजुर
त्यसो भएको कारणले सामान्यतया अलिक अहिले चाहिँ बजार मूल्य यसको केही न केही अलिक महँगो पर्ला। महँगो भनेको पनि 10,000भन्दा माथि त यो जाँदै जाँदैन होइन, कन्फर्मै हो होइन, 10,000भन्दा तल सरसल्लाह गरेर।
हजुर हजुर
अनि अझै यो वैशाखमा जब हामीले काठमाडौँ ल्याउँछौँ नि सर, काठमाडौँ ल्याउँदाखेरि त्यसमा पनि अझै सस्तो क्या सर
हजुर। ए काठमाडौँ ल्याइसकेपछि चाहिँ
हो। किनभने हामीले त होलसेलरलाई दिन्छौँ कि सर एकदमै सस्तो मूल्यमा।
ए ए ए ए भनेपछि अहिले चाहिँ तपाईँले
जस्तै अनि जस्तै नि ठ्याक्कै कुरा चाहिँ के हो भने मह जस्तो 200 रुपियाँ केजी मागिएको छ नि होइन, र उहाँहरूले 1000 रुपियाँ केजी बेच्नु भएको छ नि, ठ्याक्कै मौरी पनि त्यस्तै त्यस्तै कुरा हो क्या सर।
हजुर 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 हजुर। ए ए ए ए
अनि सिधै हामीसँग आउँदाखेरि त मित्रहरूले त साथीहरूले जसले यो इच्छा गर्नु भएको छ नि उहाँहरूले त सस्तो पाउनु हुने भयो त नि।
ए ए ए ए तपाईँको चाहिँ यो चाहिँ मेलिफेरा भयो। यो मेलिफेराको हकमा चाहिँ कस्तो ठाउँमा चाहिँ यो मेलिफेरा पाल्दाखेरि उपयुक्त हुन्छ र के कसरी पाल्न सकिन्छ, यसको विषयमा नि थोरै जानकारी दिनुहुन्छ?
ए सर, अब मलाई चाहिँ के लाग्छ भने जो साथीहरूले विशेष गरेर यो मेलिफेरा अर्थात् यो सेरेना जुनसुकै पनि मौरी पाल्ने रहर गर्नुभएको छ उहाँहरूलाई नेपालको काठमाडौँ जतिको उचाइमा ठिकै हुन्छ भन्ने मेरो बुझाइ छ। तर अब यसलाई कसरी पाल्ने चाहिँ भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने सर, उसले कतिचोटि आफ्नो मौरीलाई दिनमा निरीक्षण गर्दैछ र उसले दैनिक बाहिरबाट भए पनि कतिचोटि हेर्दैछ, केही समस्या पो पऱ्यो कि भनेर उसले निहाल्दैछ।
हजुर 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 हजुर।
यो मौरी फैलाउनु र नफैलाउनुमा त्यसमा भर पर्छ भन्ने कुरा म राख्छु होइन।
यो मेलिफेरा र सेरेनामा चाहिँ कुन चाहिँ पाल्नलाई चाहिँ सहज हुन्छ कृषकलाई चाहिँ?
यो सहज सर, व्यावसायिक तरिकाले महको उत्पादन गर्नको लागि मेलिफेरा नै हो भन्ने मेरो बुझाइ छ।
मेलिफेरा नै हो। पाल्न सजिलो चाहिँ कुन चाहिँ?
मेलिफेरा नै हो सर।
मेलिफेरा नै सजिलो।
जस्तै यो सेरेना जतिको छुचो छैन एकातिर होइन, अर्कोतिर योबाट धेरै मह निकाल्न सकियो, अर्कोतिर यो गोला छोडेर जाँदैन होइन।
हजुर हजुर हजुर।
जस्तै अब लोकल मौरी त उसलाई घार मन नपर्ने बित्तिकै गोला छोडेर जाने भयो नि त सर, तर
ए यसले चाहिँ गोला छाड्दैन।
छाड्दैन सर। यसले कस्तो अवस्थामा चाहिँ छाड्छ भने दुईवटा अवस्थामा मात्रै हो। एउटा घारमा नअटेर छुटिएर जाने, जसलाई अब अहिलेको यो भाषामा होल निर्यास भनेर भन्छन्, विशेष गरेर काठमाडौँमा असारमा हुने गर्छ, असार र कार्तिकमा होइन सर।
हजुर।
भित्र नअटेपछि नजिकै गएर बस्ने हो, अनि त्यहाँबाट उठाएर ल्याएर थपक्क राखेपछि फेरि बसिहाल्यो बसिहाल्यो क्या सर।
हजुर। ए अँ।
तर सेरेना त त्यसरी बस्दैन, उठाएर ल्याएपछि उसलाई राख्नको लागि।
ए भनेपछि यो चाहिँ यसको चाहिँ गुण धेरै राम्रो हुन्छ।
अनि हजुर, अनि अर्को चाहिँ जब घारमा भित्र रोगले, विशेष गरेर रोगले मौरी गोला पुरै आक्रान्त भयो क्या सर।
हजुर।
पुरै आक्रान्त भएपछि अब चाहिँ हामी यहाँ यसको ख्यालमा अब हामी यहाँ टिक्न सक्दैनौँ भन्ने भएपछि यसले गोला छोडेर नजिकै गएर बस्छ।
ए
र यो अहिलेसम्म मेरो बुझाइमा के छ भने यो लोकल मौरीले जस्तो गोला घार खोजेर जान जान्दैन कि सर। जहाँ गएर बस्यो अनि त्यहाँबाट केही दिनमा, केही समयमा, केही घन्टामा त्यसले त्यो ठाउँ छोडेर गयो भने पनि अर्को ठाउँमा जस्तै रुखको च्यापोमा यस्तो घारमा गएर खोजेर बस्न जान्दैन। यो जहाँ गोला लागेको त्यहीँ नै बिस्तारै बिस्तारै गर्दै सिद्धिएर जाने हो।
ए ए ए ए हजुर।
यहाँ अहिले लगभग मेरो ख्यालमा ठ्याक्कै गनेको चाहिँ छैन, 230 जति, 230 घार जति यहाँ सायद होला। यो 230 घारलाई चिनी हाल्दाखेरि एक तालमा मैले अहिले चिनीको त्यो झोल अलिक महँगो पर्ने भएर धुलो हालेको छु कि सर। धुलो हाल्दाखेरि 4.5 बोरा हाल्छु कि भनेपछि सात कति पाँच तिया 700 लगभग एकै तालमा यो 22-23 हजारको गयो क्या सर होइन।
हजुर। 4.5 बाट
भनेपछि हप्तामा यसले 22-23 हजारको खाँदैछ
चास्नी चिनी मात्र, खाना मात्र।
चिनी मात्र होइन। अनि
किन यो चिनीको कुरा गर्दा गर्दै यो बर्खाको सिजनमा चाहिँ पुष्परस नभएर नै यो चिनी खुवाउनु पर्ने हो?
हो सर, यो यसलाई बचाउनको लागि जस्तो अघि नै तपाईँलाई मैले जस्तो रोग लागेको मौरी देखाएँ, अब यो चिनी खुवाउन थालेपछि यसलाई क्यालोरी पुग्दैन क्या सर।
कति बाहिर चाहिँ मान्छेले। हजुर।
एकातिर बाहिरी यो बाह्य जुन शत्रुहरूको आक्रमण भयो यो मौरीमाथि होइन, जस्तै चरा अरिङ्गालहरू भयो, अर्कोतिर चिसोको समस्या होला, अर्कोतिर चाहिँ यसलाई भिटामिनको समस्या भयो क्या सर, क्यालोरी जस्तो पुष्प रसमा जतिको चिनीमा त नहुने भयो।
हजुर। हजुर।
अनि स्वतः हुँदाखेरि चाहिँ विभिन्न रोगहरू जस्तै यसमा जस्तै हामीले गाउँमा अब बर्खामा बाख्रालाई जुम्रा पर्छ नि सर, त्यस्तै तरिकाले अब यसलाई माइट भन्छन्।
हजुर। हजुर। हजुर।
हुनु त त्यो एक खालको चाहिँ देखिन्छ, अर्को खालको देखिँदैन रे होइन। त्यो त्यस्तो तरिकाले हामीले अनुसन्धान पनि गरेका छैनौँ र त्यो माइटहरू एकदमै त्यो चिनी खुवाउँदाखेरि बढी पर्ने होइन।
हजुर।
अनि त्यसो गर्दै गर्दै अब चाहिँ यो आज भदौको अब कति 8 गते कि 7 गते छ,
हजुर। आज 7 गते होला।
7 गते, अब यो भदौको लगभग आधा उधी भएपछि घाम लाग्न थालेपछि अब यो यस्तो झार जङ्गलहरू अलिक फुल्दै गएपछि यसको सङ्ख्या आफसे आफ बिस्तारो बढ्दै जान्छ क्या सर। अहिले चाहिँ यो सबैभन्दा तल्लो अवस्थामा छ
हजुर। ए अँ,
सङ्ख्या के। त्यो तल्लो अवस्थामा पुग्नु भनेको यो बाह्य जीवभन्दा पनि यसलाई चाहिँ खानाको कारणले भन्ने मेरो बुझाइ छ।
खानाको कारणले नै यसको सङ्ख्या वृद्धि हुँदैन।
हुँदैन सर अहिले, ठ्याक्कै स्टपै छ अहिले त, यस्तो छ सर।
ए ए ए ए ए अहिले तपाईँको चाहिँ यतिखेर चाहिँ कति ठाउँमा छ यो यस्तै मौरी चाहिँ?
अहिले चाहिँ सर यो लामाटार भन्ने ठाउँबाट यहाँ र दमेटार ए झरारासी भन्ने ठाउँमा ल्याएर राखेको छु। अब 3 ठाउँ छ।
3 ठाउँ छ। अहिले यो के अरे चरा र यो अरिङ्गाल मार्ने चाहिँ तपाईँहरूले कतिजना राख्नु भएको छ कर्मचारी?
कतिजना भन्दा पनि एकजना भतिजो यी, अर्को उहाँ अर्को साथीले उहाँ अर्को नानीले उहाँ झरारासीमा मारिराखेको छिन्, अर्को केटोले उहाँ विष्ट छाप भन्ने ठाउँमा मार्दैछ।
ठुलो पानी पर्दा त रुङ्नु पर्दैन होला नि होइन?
होइन सर, यो जति पानी पऱ्यो उति चरा चाहिँ आउँछ फेरि, हेर्नुहोस्।
पानीमा आउने।
छाता ओढी ओढी सकेसम्म यसरी भ्याट भ्याट पारेर जसरी भए पनि तर्साएर खेद्ने भन्ने।
यो चाहिँ कति महिनासम्म चाहिँ तपाईँहरूले यसरी गोठाला बस्नुपर्छ चरा र अरिङ्गालको चाहिँ?
सर यो अरिङ्गाल काठमाडौँमा साउनको 15भन्दा पछाडि आउँछ सर।
हजुर।
साउनको 15भन्दा पछाडि लगभग यो असोजको 15सम्म मोटामोटी आउँछ। त्यस पछाडि काठमाडौँमा चिसो भइहाल्छ। चिसो भएपछि यो बेलुका बिहान आउँदैन। बेलुका बिहान नआएपछि दिउँसो अलिअलि पातलो पातलो आउँछ, फाटाफुट्ट त्यो यता त्यता गरेपछि सिद्धिहाल्यो। तर चराको चाहिँ समस्या के हो भने जहिले यो पानी पऱ्यो नि सर, पानी पऱ्यो कि अब यो जङ्गल छेउमा छ, अब मौरी त जङ्गलै छेउमा राख्नु पऱ्यो, आइगयो क्या हराएर आकाशै ढाकेर आउँछ भने ठ्याक्कै यस्तो छ।
हजुर। ए भनेपछि जुन व्यवसाय गरे पनि सजिलो तरिकाले चाहिँ व्यवसाय गर्न सजिलो छैन व्यवसाय गर्नलाई।
छैन सर, गाह्रो छ सर, गाह्रो छ, गाह्रो छ सर। चरनको कुरा अघि नै जस्तो तपाईँले गर्नुहुँदै थियो, अब चिउरी फुल्ने बेला अब यो चितवनमा उमा फुल्छ, मङ्सिर अन्तिमदेखि त्यहाँ सुरु हुन्छ। त्यहाँ अब चिउरीमा लानको लागि उति समस्या छ। यता पश्चिमतिर लाँदा नै पनि समस्या उयो हो होइन।
अनि हजुर, समस्या समस्या
समस्या त आफ्नो ठाउँमै होला, अब जुनसुकै काम गर्नलाई सजिलो छैन। तपाईँले यो चिउरीमा लानु पर्दाखेरि चाहिँ कहिलेबाट यो मौरी चाहिँ तपाईँले स्थानान्तरण गर्नुहुन्छ?
चिउरीमा लानु पर्दाखेरि सर अब यो ठ्याक्कै पश्चिमको रोल्पा अथवा प्युठान लाने हो भने अब केही दिन पछाडि हिँडाउने हो।
भदौभित्रै।
हजुर, भदौको अन्त्यसम्ममा त्यो ठाउँमा पुर्याइसक्ने हो। असोजको पहिलो हप्ताबाट चिउरी फुल्छ नै सर, पातलो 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 फुल्छ।
चिउरी चाहिँ के महिनासम्म फुल्छ?
त्यो चिउरीको पनि यस्तो हुँदो रहेछ सर, त्यसमा पनि चिउरीको समग्रमा जात एउटै होइन, पात फुलहरू हेर्दाखेरि ठ्याक्कै एउटै, तर त्यसमा जस्तै हाम्रो गाउँले भाषामा भन्दाखेरि छिमल छिमल भन्छ नि, पहिलोचोटि फुल्ने, दोस्रोचोटि फुल्ने, तेस्रोचोटि गर्दै गर्दै त्यो पुससम्म फुल्दो रहेछ क्या सर।
हजुर
एउटै जङ्गलमा कुनै अगाडि फुल्ने, कुनै अलिक पछाडि फुल्ने, 10 दिन 15 दिन त्यसो गर्दै फुलेको फुलेको गर्ने क्या सर।
हजुर।
त्यो एउटै बोटमा होइन कि त्यस्तो क्या सर, कुनै अगाडि फुल्ने, कुनै 10 दिन पछाडि फुल्ने, त्यसो गर्दै गर्दै गर्दाखेरि चाहिँ
ए ए ए ए ए भनेपछि चिउरीमा पनि लामो समय मौरी फुल्ने भयो।
फुल्ने भयो सर चिउरीमा।
चरन क्षेत्रमा लाँदा चाहिँ यस्तो समस्याहरू चाहिँ आउँछ कि आउँदैन चराको, यस्तो अरिङ्गालको?
अनि सर पश्चिमी पहाडमा अरिङ्गालको समस्या यतिकै हो, काठमाडौँमा जतिकै हो, तर त्यहाँ चाहिँ घाम लागेको बेला चराको समस्या त्यस्तो देखिँदैन सर होइन।
अब जस्तै यति नै है
यो अहिले नै पनि यो घाम लागेपछि यी चराहरू कता जान्छ जान्छ क्या सर।
घाम लागेको बेला चाहिँ।
जब पानी पऱ्यो आइगयो क्या हुरुरु। अनि अरिङ्गालको समस्या भनेको लगभग यो कार्तिकको पहिलो हप्तासम्म जुनसुकै ठाउँमा पनि यो पश्चिमी पहाडमा रहन्छ।
ए ए
तर तराईको हकमा भन्ने हो भने जस्तै तोरी फुलेको ठाउँमा त अरिङ्गाल त हुँदै हुँदैन सर, चिसोले छोइहाल्छ। अब मङ्सिरको कार्तिकको 27-28 तिरबाट लगभग कार्तिकको 25 भन्दा मङ्सिरको पहिलो हप्तासम्ममा तराईमा धेरै ठाउँमा चाहिँ तोरी फुलिसक्छ क्या सर।
ए
त्यो फुलिसक्दाखेरि चाहिँ के हुने भयो, चिउरी सकेपछि तोरीमा, तोरी सकेपछि फेरि चितवनको चिउरीमा, अनि हो,
चिउरी सकेपछि चाहिँ तोरीमा लानुहुन्छ, फेरि चितवनको चिउरीमा, त्यसपछि चाहिँ फेरि काठमाडौँ फर्किने।
अनि त्यसपछि फेरि मधेसको विभिन्न ठाउँमा एक किसिमको तोरी फुल्छ क्या सर, तोरा भन्ने।
ए ए ए अँ
अनि तोरा भन्ने अर्को खालको तोरी फुल्छ। अनि त्यो त्यसमा लगेपछि फेरि अर्को ठाउँ त्यो गोबी भन्छन् कि, विशेष गरेर रूपन्देही कपिलवस्तुतिर गोबी भन्छन्, त्यो तोरी फुल्छ। अनि त्योभन्दा पछाडि चाहिँ अनि ठ्याक्कै रुदिलो सिसो भन्छन् क्या सर। अनि ठ्याक्कै रुदिलो सिसो फुल्छ।
ए सिसो
अनि त्यो रुदिलो सिसो फुलेपछि अनि काठमाडौँमा ल्याउँदाखेरि उपयुक्त किसिमको सिजन पऱ्यो भने काठमाडौँमा पनि एक लट रस राम्रो तरिकाले आउँछ क्या सर असार। जस्तो तपाईँले अस्ति नै चाका देख्नु भएको थियो नि, त्यो भनेको त असारको हो नि सर।
भनेपछि हजुर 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 हजुर
त्यस दिन असारको 3 गते थियो कि, त्यतिखेर निकालेको भयो भने लगभग 4 टन जति चाहिँ कम्तीमा पनि रस आउँथ्यो कि सर।
हजुर हजुर सर, त्यो अहिले रस सबै खाइसक्यो।
छैन छैन छैन, हजुर खाइसकिहाल्नुहुन्छ।
भनेपछि तपाईँहरू चाहिँ कति महिना चाहिँ बाहिर रहनुहुन्छ तपाईँहरू चरन क्षेत्रमा?
अब कार्तिकबाट चैतको अन्तिमसम्म भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, हजुर लगभग 5 महिनाको हाराहारी।
त्यो पनि ठाउँ सर्दै बस्नुपर्ने रहेछ होइन?
जग्गाको रेन्ट तिर्न पऱ्यो, ट्रान्सपोर्टेसन, अब बाटोमा खर्च होइन। अब
वार्षिक तपाईँको अब यसरी जाउँ, तपाईँको वार्षिक आम्दानी कति हुन्छ, वार्षिक खर्च कति हुन्छ तपाईँको, यसरी पनि जाउँ,
वार्षिक आम्दानी सर ठ्याक्कै अहिलेसम्म हिसाब गरेको छैन, तर मेरो ख्यालमा बचतको चाहिँ कुरा हो सर होइन।
बचत कतिसम्म गर्नुहोस्?
बचत महिनाको 1 लाख त हिसाब गर्दाखेरि बस्न पर्ने हो सर, तर यो सालको ठ्याक्कै हिसाब गरेको छैन। अब कार्तिकमा अब सबै मह बेचिसकेपछि अब कति जम्मा हुँदो रहेछ क्या सर होइन।
नयाँ कृषकहरूलाई चाहिँ मौरी चाहियो, मौरीको सामग्री चाहियो भने तपाईँलाई के कसरी सम्पर्क गर्ने, तपाईँसँग के कस्तो व्यवस्था छ?
सर अब मसँग नयाँ साथीहरूले त्यसरी सम्पर्क गर्नु खोज्नुभयो भने त्यस्तो अवस्था खासै मसँग केही पनि छैन। सिधै मेरो मोबाइल नम्बर 9841029154मा उहाँहरूले फोन गरेर मगाउँदाखेरि भइगयो, अन्तभन्दा सस्तो पाइयो।
मौरी सस्तो दिनुभयो, मौरी घार सहित दिनुहुन्छ अनि अन्य सामग्री पनि दिनुहुन्छ।
हो, घारसहित हो सर। हजुर।
ल उहाँलाई तपाईँलाई मौरी नै चाहिएको र सामग्री चाहिएको भने कल गर्नु होला, नत्र भए उहाँलाई पटक पटक फोन गरेर तपाईँको समय र उहाँको समयलाई बर्बाद नगरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छौँ। धन्यवाद।